फुड कलर त हो, पकाउनु मिल्दैन कि।
यो सिन्थेटिक हो कि, सिन्थेटिक फुड कलरलाई चाहिँ पकाउने तार्ने चिजमा हाल्न मिल्दैन। खान मिल्छ, म त हाल्न मिल्छ खानेकुरामा, तर पकाउने तार्नेमा चाहिँ मिल्दैन है।
त्यसको पनि मात्रा छ, हाल्ने भनेर जति पनि हाल्न मिल्दैन।
ठिक छ सर, आगे साल से सर, आगे साल से नहाल्ने अब
आगे साल से एक आखिरी
अनि सुन्नु न, यो प्रिन्टेड लेखेको छापिएको पत्र पत्रिकामा खानेकुरा राख्न पाइँदैन है।
ये तो कैंसर कराएगा।
यस्तो यो प्रिन्टेड कागज पनि राख्नुहुन्न,
ये चीज खिलाएंगे तो कैंसर करेगा। कैंसर वाला खाना खिलाएंगे तो बर्बाद नहीं होगा क्या?
अब त सर गल्ती भइसक्यो।
त्यही त गल्ती भयो। अब बन्द गर्नुहोस्, त्यो काम बन्द गर्नु, यसलाई नष्ट
अब सेतो
म भन्यो कि सेतो अलिकति हाल्नु क्या भन्छ कि
गर।
अलिकति पनि हाल्न मिल्दैन है। पकाउने तार्ने चिजमा अलिकति पनि हुँदैन।
ल अब हाल्नु।
अब अर्को सालबाट यहाँ नगरपालिकाको अनुमति लिएर मात्र यता राख्ने है,
कलरै नहालिकन पनि त पाक्छ होला नि त है। कलर नहालिकन त हुन्छ होला नि त।
अब यो जे भी बनाउनु त सेतो बनाउने अब।
किन नहुनु, यो सेतो भयो भने के फरक पर्छ र?
उहाँ हेर्नु, उहाँ माथिबाट आउनु भएको छ।
जिल्लाबाट आउनु भएको छ उहाँहरू सबै होइन?
हो, मैले बुझिसकेँ तपाईँको कुरा। अब पहिलादेखि बनाएको छ, पहिलाको कलर छ, अब यसलाई पनि अब नबनाउनु।
यो त खानै हुँदैन भन्नुहुन्छ
अब यो यस्तो के, यो अखाद्य भयो, यो खान नमिल्ने दूषित भइसक्यो
हुनु यो खानै मिल्दैन के, यो त क्यान्सर बनाउँछ। अनि
तपाईँको कुरा त बुझिसकेँ।
कि।
क्यान्सर गराउने चिज एकचोटि बेच्न दिने, अर्कोचोटि नबेच्ने हुन्छ र?
हुन्छ, अब अर्को
त्यो बन्द गर्नु, ग्यास बन्द गर्नु। कलर हालेको छैन, बनाएको कुन बन्छ?
कलर हालेको, यो कलर हालेको होइन,
खै देखाउ त कलर कुन हो?
बिना कलरको त अलिकति नभएको पनि त
बिक्री नभयो भने
यस्तो बनाउनु यहाँ हेर्नु, बनाएको अहिलेसम्म केही बिग्रेको छैन।
कुन चाहिँ अगाडि भन्नु त? यो कलर नहालेको हो?
बुझेको छैन मान्छेले।
कति दिन खै ब्याटर देखा, ब्याटर देखा।
कलर हालेको त्यो होइन, यहाँ हेर्नु, कलरको यस्तो खराएर बनाएको छ कि
अर्को बन्दैन, बन्दैन, कलर हालेको
लाइट अलिकति यही एक जस्तो खरीको बनाउँछु होइन, नबनाउनु नि, यो कलर हालेर नबनाउनु, सेतो मात्र बनाउनु। मेरो त जसले 50 रुपियाँ 60 रुपियाँ
ल हेर, अहिले बनाएको त्यस्तो बन्यो। अनि यो कलर नहालेको हुन्छ? के हालेर गरेको यसलाई? हुन्छ। अनि यो सेतो के हो? यो चिनीको घाँस के हालेर निकालेको?
छैन,
आफै निस्किन्छ?
चटपटीमै राख्ने कलर छ।
के हालेर यो पारेको हेर?
यो सर चिनी र छैन सर, यसमा पर्दैन।
केही केमिकल हाल्नुपर्छ हो? पर्दैन?
हाल्नु पऱ्यो भने कलर हाल्ने।
ल हेर, यो कलर नहालेको त्यस्तो भयो है, यो चाहिँ कलर हालेको भयो, हो कि होइन? कलर हालेको निकाल्नु, कलर हाल्न हुन्न अनि खारेको भाइलाई।
अनि प्याक गरिदिँदाखेरि पनि तपाईँले किन प्याक गरिदिनु?
यहाँ तल राख्छु, फोहोर नदेख्नु होइन,
कलर नहालेको त्यस्तो बन्छ नि, कलर नहालेको बनाउनु पऱ्यो। त्यहाँबाट हेर्दा हेर्दै अर्को काम
बिना कलर लेखेको
भयो,
यही त 100 रुपियाँ किलो दिन्छ।
के को एक
यो 100 रुपियाँ किलो तपाईँले यो सस्तो महँगो कुरा होइन, यो मानव स्वास्थ्यको कुरा हो होइन। यो सबै हटाइहाल्नु, राख्नु हुँदैन, पत्र पत्रिकामा राख्न हुँदैन। तपाईँलाई राख्नै पर्ने भए कि बटर पेपर ल्याउनुहोस् कि बरु सिधै थालीतिर राख्नु, यसरी नराख्नु।
ल ल, अब खाली
होइन, अब भन्ने होइन, अहिले नै उ गर्नु पऱ्यो कि अत्याचार गरिरहेको छ।
गरिहाल्नु, गरिहाल्नु।
ल ल भनेर भन्ने होइन, अहिले यो हटाउने हालिहाल्नु पऱ्यो कि।
त्यो लिएर आइहाल्नु, लिएर आइहाल्नु, नत्र सबै म उठाएर लान्छु।
पेपर कहाँ भेट्ने अब?
त्यो म्याम अनि नत्र ठिकै त्यो ल्याइहाल्नुहोस्।
हालिहाल्नु पऱ्यो कि।
ल ल, हालिदिन्छु।
ल ल भन्दाखेरि बोलाइ त्यस्तो हो कि ल ल भन्ने ठिकै गर्नुहोस् तपाईँ।
छिटो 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 गर्नु,
अब यहाँ तपाईँले कुरेर बस्छौँ त हामी।
झन् जटिल नगर्नु।
पनि हटाइदियो।
सबै हटाइदिन्छु, सबै यहाँ ओछाइदिन्छु म यही पटक।
होइन, कहाँ ओछ्याउने होइन भने यसलाई पनि त्यहाँ डिस्पोजको लागि हाल्नु त्यहाँ।
के भएको यहाँ?
खान नहुने खालको मिठाईहरू बेच्यो भनेर।
यसरी कलर हालेको यो पेपरमा राखेर खानु हुँदैन अरे, हामीलाई चाहिँ क्यान्सर हुन्छ भन्छ।
यस्तोले क्यान्सर हुन्छ क्या, यस्तो लिनु हुँदैन। उयो यस्तो लेखेको पत्रिकामा राखेको लिनु हुँदैन। बाबुलाई खुवाउने, बाबु क्यान्सर भएर मरिहाल्छ।
यो सबै लाने हो।
चेरी यसरी खान्छ। यसलाई त जेल हाल्नुपर्छ कि त्यस्तो जेल खाएर
यो भाँडाकुँडाहरू सही भाँडाकुँडा भएन है, तपाईँले राख्नु यस्तो घरमा राख्ने हेर्नु त, यस्तो भाँडाकुँडामा राख्नु भएको रहेछ तपाईँले।
त्यो हाल्न उयो कलरवाला हाल्नु
यो मेरो होइन, यो मेरो होइन, यो त मेरो होइन।
हामी छुट्टै राख्छौँ। होइन, त्यसमा नमिसाउने के त?
भइसक्नु भएको छ मैले हाइड्रो हालेको हो भनेर। यहाँ कलर मेरो हातमा छ, हालिसकेको छ, हाइड्रो हालिसक्नु भएको छ।
पिठो नभए पनि त पिठो डिस्पोज गर्न मिल्यो नि त। एक केजी तपाईँको फेरि मैले हतारमा मैले त्यही भएर पनि हिजो मात्रै पिठो मुछेको कि मिलाइकन किन भन्दा जेरी थियो अलिकति अगाडि टाइम थियो कि मुछ्न पर्छ पिठो मुछ्न लाग्नु भनेको, अनि पर्दैन भन्नुभयो। भर्खर पिठो मुछे हो।
सुन्नु न, तपाईँ अब पढ्न लेख्न जान्नुहुन्छ, तपाईँलाई पनि थाहा छ होइन। इन्डस्ट्रियल युजको लागि भनेर लेखिराखेको चिजलाई तपाईँले खानेकुरामा हालेपछि होइन, तपाईँले आफूलाई कसरी डिफेन्ड गर्न मिल्छ भन्नु त? तपाईँले थाहा छैन भन्न पाइँदैन। तपाईँले खानेकुरा केही किनेर ल्याएपछि तपाईँले लेबल विवरण त हेर्नुहुन्छ, अनि तपाईँ आफै व्यवसायीले यसरी उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्न मिल्छ र? तपाईँ अब यो अबदेखि नगर्नु। अनि यो जुन जुन हाइड्रो हालेर बनाएको सबै नष्ट गर्नुहोस्, नष्ट गर्नुहोस्। यो कलर पनि सिन्थेटिक कलर पनि तारेर पकाएर खानेकुरामा प्रयोग गर्न पाइँदैन, यो पनि नगर्नुहोस्, बन्द गर्नुहोस्।
त्यो पिठो डिस्पोज गरिदिने बित्तिकै त सक्यो नि।
यो अनि यो बेच्नु हुन्छ, नबेच्ने नि, नष्ट गर्ने नि, त्यही त नष्ट गर्ने, हाल्नुहोस् सही ठाउँमा हाल्नुहोस्, नष्ट गर्ने।
यो पनि नबेच्ने, अनि त्यसपछि त्यो डिस्पोज गरिदिने सक्यो नि।
तपाईँले पनि खान मिल्दैन कि यस्तो अखाद्य चिज हालेर खानेकुरा बनाउने होइन। यो त आमा कति धेरै यो। ल अरू पनि छ, कति रङ हाइड्रो अरू पनि छ। कसरी सोडा हुन्छ यो हाइड्रोको बट्टा बट्टा छ तपाईँसँग? यो भर्खर नखोलिएकोबाट यो के हो?
रातो रातो खानुहुन्न, मैले भनेको उहाँलाई क्यान्सर हुन्छ भन्ने थाहा छैन, त्यही भएर किन्नु भयो मैले भने।
यो के हो?
अब यो कलरवाला चिज नकिन्नुहोस्, क्यान्सर छ।
हो ल, यो सोडा होला, यो हाइड्रो अनि यो पत्ती रङ।
हेर्नु त त्यो
ल यो पत्ती रङ र हाइड्रो के केमा हालेको हो? एउटा बोरामा खन्याउनुहोस्, दूषित भइसकेको खानेकुरा हुँदैन। तपाईँको यहाँ इन्डस्ट्रियल क्वालिटीको लागि हो यो खानेकुरा। उहाँहरूले चाहिँ यो जेरीमा हालेर जेली बनाइराख्नु भएको छ।
के के हालेको?
अब यो पत्ती रङ त
अरू हाइड्रो
हाइड्रो हालिसक्यो नि, हाइड्रो यहाँ देखि नहालेको।
अब यो सोडा कलर पनि पानी कलर नै हो, तर यो तारेर पकाएर खानेकुरामा प्रयोग गर्न पाइँदैन, त्यो चाहिँ दूषित हुन जान्छ। त्यही भएको भएर यो सबै हटाउनुहोस्। अनि यस्तो यो कबाडी सामानमा अनि यसरी चाहिँ खानेकुरा राख्नुहुन्छ अनि सबै हटाइहाल्नुहोस्। अनि यसमा हालेको रङहरू सबै निकाल्नुहोस्।
नमस्ते गरी म्याम।
नमस्कार।
तपाईँहरूले चाहिँ यो पर्वको अवसरमा जस्तै तिहारमा बुवाको मुख हेर्ने बेलामा, आमाको मुख हेर्ने बेलामा बजार अनुगमनको खाद्यलाई प्रमुख प्राथमिकता दिइराख्नु भएको छ र धेरै मिठाई पसलहरूमा अनुगमन गर्नुभएको छ।
हजुर।
यसको विषयमा अलिकति मलाई बताइदिनुहोस् न।
आज चाहिँ हामीले मुख्यत गरेर आजको दिनमा चाहिँ कुशे औँसी परेको हुनाले र यो चाडबाड लक्षित नै किन त भन्दाखेरि चाहिँ यस्तो चाडबाडको बेलामा चाहिँ दर्ता नभएका व्यवसायहरू पनि सडक पेटीमा राखेर आएर मिठाईजन्य खाद्य पदार्थहरू चाहिँ बिक्री वितरण गर्ने भएको कारणले गर्दाखेरि हिजो आज औँसीकै दिन पारेर गरिएको यो संयुक्त बजार अनुगमन हो। र आजको अनुगमनमा चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धुलीखेल, उद्योग तथा वाणिज्य कार्यालय धुलीखेल, त्यसै गरेर चाहिँ पाँचखाल नगरपालिकाबाट प्रहरीहरू लगायत उद्योग वाणिज्य सङ्घहरूको प्रतिनिधित्व रहेको संयुक्त अनुगमन छ।
र आजको हाम्रो अनुगमनको विशेष मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि चाहिँ उपभोक्ताहरूले आज चाडबाडको बेलामा खरिद गरेर खाने मिठाईजन्य खाद्य पदार्थहरूमा चाहिँ के कस्तो किसिमको स्वच्छता र गुणस्तरको मापदण्डहरूको अवलम्बन भएको छ भनेर अनुगमन गर्नु हो। र आजको अनुगमनमा हामीले के पायौँ त भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ सडक पेटीमा राखेर मिठाईहरू बनाउनु हुने व्यवसायीहरूले चाहिँ अखाद्य यो हाइड्रो, यो हामीसँग अरू पनि धेरै छ, यो हामीले अहिले देखाउनको लागि मात्रै यति ल्याएका छौँ। यो इन्डस्ट्रियल युजको लागि भनेर यहाँ लेखिएको विभिन्न प्रकारको हाइड्रोहरू चाहिँ विशेष गरेर चाहिँ जेरीमा उहाँहरूले प्रयोग गरेर ब्याटरमा हालेर चाहिँ यो अखाद्य केमिकल हालेर चाहिँ जेरीहरू तयार गर्नुभएको छ। त्यसै गरेर हामीले हाम्रो अनुगमनमा चाहिँ त्यो इन्डस्ट्रियल युजको लागि भनेर बनाइएको पत्ती रङ, जुन हामीले टिकाहरू अक्षताहरू बनाउनको लागि प्रयोग गरिन्छ, त्यो पत्ती रङहरू पनि प्रयोग गरेर चाहिँ जेरीहरू मिठाईहरू तयार गरेको भेटियो। र अर्को भनेको हाम्रो सिन्थेटिक फुड कलर, यो चाहिँ सिन्थेटिक फुड कलरहरू हो, विभिन्न किसिमका छन् हामीसँग। यो फुडको लागि नै युज गर्ने हो, तर सिन्थेटिक फुड कलर चाहिँ पकाएर तारेर खानुपर्ने खाद्य पदार्थहरूमा चाहिँ सिन्थेटिक फुड कलर प्रयोग गर्न पाइँदैन। अनि मिठाईजन्य खाद्य पदार्थहरू चाहिँ अधिकांश सबै तारेर पकाइने भएको कारणले गर्दाखेरि व्यवसायीहरूले चाहिँ ब्याटरमा नै यो रङ हाल्नुहुन्छ र त्यस पछाडि मिठाईजन्य खाद्य पदार्थहरू चाहिँ तार्ने गर्नुहुन्छ। त्यही भएर यसको चाहिँ गलत प्रयोग भयो, त्यो चाहिँ दूषित खाद्य पदार्थ भएको हुनाले हामीले त्यस्तो मिठाईहरू हामीले नष्ट पनि गरेका छौँ र यसरी सिन्थेटिक रङहरू चाहिँ हामीले जफत पनि गरेको छौँ। अरू पनि छ। र अर्को समस्या भनेको चाहिँ प्रिन्टेड कागज, यसरी चाहिँ लेखिएको छापिएको पत्र पत्रिकाहरूमा, यसरी कापीहरूमा, किताबहरूमा चाहिँ उहाँहरूले चाहिँ मिठाईजन्य खाद्य पदार्थहरू राखेको र उपभोक्ताहरूलाई पनि प्याक गरेर दिएको हुनाले गर्दाखेरि आज हामीले यस्ता प्रिन्टेड कागजहरू पत्र पत्रिकाहरू पनि जफत गरेका छौँ।
पछाडि
र यसरी अखाद्य हाइड्रोकेमिकल अनि यसरी सिन्थेटिक रङ, पत्ती रङहरू प्रयोग गरेर तयार गरिएका मिठाईजन्य खाद्य पदार्थहरू पनि हामीले चाहिँ जफत गरेका छौँ र नष्ट गरेका छौँ। र व्यवसायीहरूलाई पनि हामीले आज चाहिँ अलिकति खाद्य पदार्थ नष्ट गर्ने र निर्देशन दिने र उहाँहरूलाई चाहिँ सूचित गराउने काम गरेका छौँ भने सँगसँगै यस्ता मिठाईजन्य खाद्य पदार्थहरू खरिद गर्न आउने उपभोक्ताहरूलाई पनि हामीले चाहिँ यस्ता खानेकुराहरूबाट चाहिँ सचेत रहन आज हामीले चाहिँ अनुगमन टोलीले चाहिँ यो कार्य चाहिँ आज हामीले गरेका छौँ।
यसको मतलब खाद्यमा अथवा यो मिठाईमा अनुगमन गर्नु चाहिँ तपाईँहरूको यो चाडपर्वमा लक्षित गरेर अनुगमन गर्नु चाहिँ आम उपभोक्ताहरूको स्वास्थ्यलाई मध्यनजर गरेर अगाडि बढ्नुभयो।
हजुर, हो, हामीले नियमित अनुगमन अघि पछि पनि गरेका हुन्छौँ, तर विशेष यही दिन भन्ने कुरा किन त भन्दाखेरि यो बेलामा उत्पादन पनि धेरै हुने, अघि पछि नखुल्ने पसलहरू पनि, दर्ता नगरेका पसलहरू पनि आज विभिन्न स्थानहरूमा भेटिने र उपभोक्ताहरूको यस्ता मिठाईजन्य खाद्य पदार्थहरूको खरिदमा चाहिँ एकदम घुइँचो लाग्ने हुनाले यो बेलामा मासमा हामी गयौँ भने यो बेलामा झन् सचेतना सूचित गराउन चाहिँ उहाँहरूलाई झनै सजिलो हुन्छ र धेरै मासमा पुग्न सकिन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ चाडबाड लक्षित अनुगमन राखेको हो।
धन्यवाद। भिडियो पनि बनाउनु हो।
खै त्यो साबी ल्याउनु त सर, त्यो साबी ल्याउनु।
कति रात बसेर
400देखि 500
यहाँ पनि पूजा हो, कागजमा टाँसियो।
कागजमा टाँसियो।
पेपर पनि खाल्टैमा हाल्नु।